नमस्कार, तपाईहरुलाई फेरि स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले अलिक अर्को प्रकारको युवा लिएर आएको छु। धेरै प्रख्यात हुनुपर्ने हो, तर बाध्यतावश हाम्रो पहाडको संस्कार, हाम्रो पहाडको व्यवस्था यस्तो छ, उसको सामान चाहिँ प्रयोग हुन्छ तर उसलाई चिनाएन कहिले पनि। र आज हाम्रो पहाडमा खुब देख्ने गर्ने प्रख्यात भनेको टोय ट्रेन हो। टोय ट्रेनलाई उसले रिप्लिका अर्थात् उसले आफ्नो हातले बनाउँदै गरेको हाम्रो भाइ अनुराज लखान्द्रीलाई मेरो सोमा स्वागत छ। भाइ, मेरो सोमा तिमीलाई म खदा लगाएर स्वागत गर्न चाहन्छु है। ल
Thank you, thank you दा।
ल ल, ओके, ल स्वागत छ मेरो सोमा। अनि विशेष तिम्रो के कसो छ जीवन कथा, के कसो तिम्रो यात्रा छ, यसो सुनाउन।
फर्स्टली चाहिँ दालाई धेरै धेरै धन्यवाद, दाले मलाई दाको सोमा इन्भाइट गर्नुभयो। मेरो नाम चाहिँ अनुराग लकान्द्री हो, म तिनधारेबाट। म रेलवेजको मिनिएचर मोडल्सहरू बनाउँछु, बोथ स्ट्याटिक पनि वर्किङ पनि बनाउँछु।
कहिले पनि सुन्नु भएको थिएन तपाईँहरूले उसलाई, तर उसले धेरै मात्रामा यहाँबाट कलकत्ता दिल्लीतिर हाम्रो मानिसहरूले एउटा टोय ट्रेन ठुल्ठुलो मिनिस्टर मन्त्रीहरूले दिएको देख्छौँ, त्यसको चाहिँ निर्माता चाहिँ उहाँ नै हो। अनि गर्व लाग्छ हाम्रो युवाहरू हो। हिजोदेखिको संस्कार नै यस्तो छ कि राजनीतिक संस्कार, युवाहरू अहिले अघि आउनु हुँदैन, तिमीहरूको उमेर भएको छैन, दारी फुल्नुपर्छ, कपाल फुल्नुपर्छ भन्ने एउटा मेन्टेलिटीले पहाडलाई सताइरहेको अवस्थामा यस्तो युवाहरूलाई कहिले पनि चिनाएन, कुनै दिन ठुलो मञ्चमा ल्याएर सम्मान पनि गरेन। अनि आज अत्यन्तै खुसीको साथमा हामी गर्व गरेर भन्न सक्छौँ, हामी युवाहरूलाई अघि बढाउँदै रहेको अवस्थामा छौँ। सो अनुराज, कस्तो छ? तिमीले सुनेका थियौ, तिमीले टोय ट्रेनलाई लिएर टोय ट्रेनलाई को तिम्रो यो बनाइसके पश्चात तिमीलाई धेरै जग्गा बाहिर बाहिर पनि घुम्नेतिर, युरोपहरूतिर पनि तिमी गयौ भन्ने मैले कुराहरू सुनेको थिएँ, के कसो यसो बुझाउन।
हजुर, मलाई चाहिँ सानोदेखिको ट्रेनमा धेरै इन्ट्रेस्ट थियो हो। मेरो तिनवटा जेनेरेसन, बराजु, बाजे, बाबा, इभन मेरो आमाको बाबा पनि रेलवेजमै हुनुहुन्थ्यो, यो डिएचआरमै। अन्त सानोदेखिको एउटा इन्ट्रेस्ट भएर रेलवेमा म मोडल्सहरू बनाउँथेँ, माचिसको खोल, तपाईँको धुपको खोलहरूले, त्यस्तोहरूले ट्रेनहरू बनाउँथेँ। अनि बिस्तारै बिस्तारै मैले यसलाई मेटलले बनाउन थालेँ। अन्त 2014 र 2017मा एउटा इङ्ल्यान्डको मान्छे हुनुहुन्छ माइकल व्हाइट हाउस, ऊ चेयरम्यान हुनुहुन्छ भिन्टेज रेलवेजको। उहाँले मलाई बाहिर जानु लागि एउटा अपर्च्युनिटी दिनुभएको थियो र म युरोपको रेलवे एक्सपर्टहरूको ग्रुपमा 2014 र 17मा म्यानमार र थाइल्यान्ड गएर स्टिम इन्जिनहरूको बारेमा धेरै कुराहरू सिकेँ, जानेँ।
हाम्रो समाजले कहिले पनि अगाडि बढ्नु खोजिरहेको व्यक्तिलाई कहिले पनि दोहोऱ्याउँदैन, हामी आफै नै आफ्नो कसरत गर्नुपर्छ। जबकि हामी अन्य ठाउँमा हेर्छौँ भने यस्ता कलाकारहरूलाई धेरै मात्रामा सरकारले प्रोत्साहन गराएर, क्षेत्रीय सरकार होस् जुनै सरकारले पनि उत्साहहरू दिन्छ, उहाँहरूलाई एनर्जी दिएर बुस्टअप गराउँछ, अझ अघि बढ्नलाई उहाँहरूलाई प्रोत्साहन गरिन्छ। तर हाम्रो दुःख लाग्दो कुरा, पहाड धेरै लामो समयदेखि स्वार्थी भएको छ, पहाडको सरकार स्वार्थी जीवन जिउन थालेको छ। म र मेरो परिवारमा सीमित भएको कारणले गर्दा आज यस्तो युवाहरू हामीले हराउँछ कि भन्ने डर लागिरहेको हामीलाई, र हामीले एउटा कार्यक्रम कुरा गरौँ भन्ने कार्यक्रमको माध्यमबाट युवाहरूलाई चिनाउन खोजिरहेको। राजनीतिक संस्कार पनि हामीले त्यही भन्दैछौँ। अब नो, त्यो बुढो पाखा त्यो सर्कल भयो धेरै लामो समयदेखि, त्यो कमिसन खाने, त्यो मै पाउँ मै मेरो परिवार मात्रै भन्ने विचारधारा तोडौँ। अब हरेक वर्गको युवाहरू पहाडमा जिउनु पर्नुपर्छ भन्ने उद्देश्य अब हाम्रो। अनि सो अनुराग, राजनीति देखिरहेछ, पहाडको व्यवस्थाहरू छ, सरकारहरूले तिमीहरूलाई अघि बढ्दाखेरि के कसो प्रकारको सहयोग गरिरहेको छ तिमीहरूलाई?
क्षेत्रीय गभर्मेन्टसँग त्यस्तो केही पनि उयो छैन, अहिलेसम्म केही त्यस्तो अपर्च्युनिटी त पाएको छैन, अप्रोच पनि गरेको छैन कसैले पनि।
तिमीलाई चिन्नु त चिन्छ?
चिन्नु त चिन्छ, धेरैले चिन्छ मेरो भिडियोजहरू, त्यो इन्टरनेटमा आउँदाखेरि धेरै मान्छेले मन पराउँछ, राम्रो राम्रो कमेन्ट्सहरू गर्छ।
मेरो कोइन्सिडेन्सली भेटघाट हो, हुन त म त्यति साह्रो नजिक नभएको, तर जब मैले उसलाई भेटेँ नि, मैले त्यतिखेर सोचेँ न यो भाइहरूको ट्यालेन्टलाई चाहिँ देखाउनुपर्छ, मानिसलाई चिनाउनुपर्छ, उसको क्षमता के हो कसो भनेर युवा हो देखाउनुपर्छ भन्ने उद्देश्यले जब भेट्दाखेरि मलाई लाग्यो भनेपछि यत्रो लामो समयदेखि उसले यत्रो खटिरहेको अवस्थामा हिजोआज त हाम्रो क्षेत्रहरूमा पञ्चायत छ, पञ्चायत समिति छ, सभासद छ, एमएलए छ, इभन जिटिए सरकारहरू छ, कसैले पनि नचिनाइरहेको थियो क्या उसलाई। अनि मेरो एउटा चाहना थियो अनुरागलाई देख्नुपर्छ मानिसले भन्ने उद्देश्यमा आएको। र अनि क्षेत्र सरकारले कुनै दिन पनि कतै पनि एउटा मञ्चमा तिमीलाई बोलाएर कहिले पनि सम्मानहरू केही गरेन कहिले?
हजुर, केही पनि त्यस्तो केही पनि गरेन,
सो आशा पनि लागेको छैन होला।
होइन, आशा पनि लागेको छैन, आफ्नै गर्दैछु अहिले एउटा सानो वर्कसप खोलेर।
अनि अब अर्को भिन्न टपिकमा जाउँ है त। अब हामी अहिले देखिरहेको छ पहाडको राजनीतिक संस्कार, धेरै लामो समयदेखि एउटै प्याटर्नमा एउटै मानिसहरू कुदिरहेछ, सर्कुलेट भइरहेछ। अनि मैले भनिरहेको छु, अब पालि युवाहरूको, अब राजनीतिमा युवाहरू आउनुपर्छ र युवाहरूले नै राजनीतिक बागडोर सम्हालेर हरेक वर्गको मानिसलाई अब ध्यान दिनुपर्छ। शिक्षित, खेलकुदहरू होइन गर्ने, आर्ट गर्नेहरू, इभन कलाकारहरू, हरेक वर्गको मानिस, इभन चिया श्रमिकहरू जिउन पाउनुपर्छ खुलेर राम्रोसँग। उहाँहरूको अधिकारको निम्ति क्षेत्र सरकारले बोल्नुपर्छ भन्ने उद्देश्यमा युवाहरू अब राजनीतिमा आउनुपर्छ भन्ने सोच विचार राखेको व्यक्ति हो हामी। अनि तिमीलाई के लाग्छ, युवा राजनीतिमा आउनुपर्छ?
पोलिटिक्समा त अलिकति मलाई त्यस्तो आइडिया छैन, तर पनि अब आएको राम्रो हो युवाहरू पनि पोलिटिक्समा।
युवाहरूलाई कसो सोच्छौ तिमी? युवाहरू के आज यत्रो युवाहरू बाहिर पलायन भइरहेछ, हाम्रो ठाउँ छोडेर बाहिर जानु परिरहेछ, जबकि अन्य ठाउँमा क्षेत्र सरकारहरूले रोजगार दिन्छ होइन, तर हाम्रो ठाउँमा त रोजगार त युवाहरूको लागि त के अपर्च्युनिटिज केही पनि देख्दैनौ तिमी?
हजुर, केही पनि छैन अपर्च्युनिटी। हामी आफ्नै गरेर गर्दैछु, सानोमोटो वर्कसप खोलेर गर्दैछु।
कति समय भयो?
म झन्डै 10-12 वर्ष भयो यो काम गरेको।
कहाँबाट आउँछ प्रेरणाहरू तिमीलाई यस्तो डेन्जर?
मलाई धेरै मनपर्छ रेल भनेपछि म हेभी फ्यान छु, रेलको धेरै फ्यान छु।
कसैसँग इम्प्रेस भएको हो कि तिमी कसैसँग प्रेरित भएर गरेको हो कि?
त्यही अब मेरो घर नै त्यो रेलवे लोको सेडको छेउमा भएर सानोदेखि त्यो रेलसँग एउटा कनेक्सन थियो नि, एउटा माया छ क्या, अन्त धेरै माया लाग्छ मलाई यो चिजको चाहिँ।
रेललाई?
रेललाई चाहिँ म धेरै माया गर्छु।
हिजो आज दार्जिलिङले आफ्नो धरातल, जुन चिजले दार्जिलिङको नेताहरू नेता भयो, जुन चिजले जिटिए जस्तो व्यवस्था जन्माइदियो, अर्थात् त्यो हो गोर्खाको अस्तित्व। गोर्खाको अस्तित्व के हो भनेर भुलिसकेको छ हिजो आज दार्जिलिङले। त्यो एउटा हो टोय ट्रेन हो क्या। टोय ट्रेनले पनि विश्वभरि दार्जिलिङलाई चिनाएको, टुरिज्मले दार्जिलिङलाई चिनाएको, अनि चिया बगानले दार्जिलिङलाई चिनाएको, तर सबै कुरो लिप्त हुँदै गरेको अवस्था छ हिजो आज दार्जिलिङमा। अनि यो कुराको संरक्षण कसले गर्ने त, कसले यसलाई बचाउने त भन्ने उद्देश्यमा आज यो भाइले जुन हिसाबले नि आफ्नो हातले टोय ट्रेन बनाएर अरूलाई देखाउँदैछ नि, भयङ्कर ठुलो इक्जाम्पल हो, ठुलो काम गरिरहेछ। मेरो हृदयबाट तिमीलाई सेल्युट छ भाइ। आउँदो दिनहरू, आउँदो भविष्यहरूमा हामीले हाम्रो पक्षबाट तिमीलाई कुनै पनि प्रकारको सहयोग गर्न पऱ्यो भने अवश्य सहयोग गरौँला। अनि के छ जिन्दगी, कस्तो प्रकारले सोचेका छौ अघिको दिनहरूलाई तिमीले?
मैले यही ट्रेनलाई नै अघि बढाउँदैछु है। मेरो भाइहरू, मेरो गाउँको एक दुईजना मामाहरू हुनुहुन्छ, सबैजना हामी मिलेर बनाउँदैछु, गर्दैछु। अर्डर्सहरू पनि आउँछ धेरै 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 ठुल्ठुलो मान्छेहरूको हातसम्म पनि पुग्यो। इभन प्राइम मिनिस्टर भयो, महेन्द्र सिंह धोनी भयो, सिक्किमको चिफ मिनिस्टर भयो, एमपी भयो, धेरैजनाको हातमा पुगेको छ मैले बनाएको ट्रेन।
कास तिमी हाम्रो दार्जिलिङमा नजन्मेर अर्को जग्गा जन्मेको भाइ कति प्रख्यात व्यक्ति भनेर हामीले तिमीलाई टिभीमा पनि देख्थ्यौँ होला। दुःख लाग्छ, दार्जिलिङ जाग्नुपर्छ। अब दार्जिलिङले यस्तो मानिसहरूलाई, यस्तो कलाकारिताले परिपूर्ण भएको कलाकारहरूलाई, युवाहरूलाई अगाडि ल्याउनु पर्ने समय हो। सो बेसी नसुतौँ है युवाहरू, पहाड अब हरेक युवा जाग्नुपर्छ। पहाड परिवर्तन गर्न आवश्यकता छ। यो मानसिकता, जुन मानसिकता म मेरो परिवार भन्ने मानसिकतालाई बदलाउन आवश्यकता छ। सबै प्रकारको युवाहरू अब अघि बढ्न आवश्यकता छ। सो अनुराग, धेरै धेरै धन्यवाद। तिमीलाई मेरो सानो सोमा अलिकति भए पनि परिचय गराउन सक्दा म आफैलाई पनि गर्व महसुस गरेको छु। मेरो सोमा तिमी आइदियो र म तिमीलाई सानोबाट मेरोबाट मायाको चिन्ह दिन चाहन्छु। धेरै केही दिनु सक्दिनँ, एउटा सानो टोकन अफ लभ दिन्छु। यसमा लेखेको छु मैले, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ। अनि तिमीले सानोदेखि नै माचिसको खोलदेखि नै एउटा अभियान सुरु गरेका छौ। अहिले तिमी एउटा जुन स्टेजमा छौ, मलाई लाग्छ कि तिमीले साँच्चै एक दिन हामी पहाडले नै यो अनुराज भाइ मेरो सोमा आएको थियो, यो जग्गामा पुग्ने चाहिँ भाइ म भनेर मैले गर्व गर्नु सक्छु होला तिम्रो कामले गर्दा भनेर मलाई पूर्ण विश्वास छ। तिमीलाई अघिको भविष्यको निम्ति बेस्ट विशेष भन्दै सानोबाट मायाको चिन्ह दिन चाहन्छु म।
Thank you, thank you so much.
अनि अन्तमा दुई शब्द सम्पूर्ण युवाहरूलाई, युवाहरू हार खानु हुँदैन। जस्तो तिमी इन्डिपेन्डेन्ट वेमा आफैले सेल्फ इम्प्लोइमेन्टको हिसाबले आफूले बनाउँदै गरेको अवस्थामा छौ होइन, सो अरूलाई पनि के उत्साह दिन चाहन्छौ सानोबाट भनेर?
पहिला हामी सुन्ने गर्थ्यौँ है, हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो है, धेरै ट्रेनहरू चल्थ्यो यहाँ हाम्रो तिनधारेमा भयो, दार्जिलिङमा भयो। त्यो टाइममा अब धेरै मान्छेहरू आउँथ्यो, धेरै अब इकोनोमीहरू राम्रो थियो, सबै कुरो राम्रो थियो त्यति बेला। अब तर अब अहिले अब ट्रेनको अवस्था एकदमै खराब हुँदै गइसकेको छ। धेरै मात्रामा डिजल इन्जिन कुद्छ, स्टिम इन्जिन बिस्तारै बिस्तारै हराउँदै गइरहेको छ। स्टिम इन्जिनको कन्डिसन राम्रो छैन, दुईवटा कोच पनि पुल गर्नु साह्रो पर्छ है। र ज्यादा जस्तो पनि बाहिरको मान्छे नै अहिले धेरै यहाँनिर काम गर्छ, हाम्रो लोकलहरूलाई प्रायोरिटी छैन हाम्रो यो दार्जिलिङ हिमालयन रेलवेमा। पहिला पहिला अब हाम्रो बाजेहरू काम गर्दाखेरि स्टिम इन्जिनै धेरै राम्रो कुद्थ्यो, किनभने उहाँहरूलाई माया थियो यो चिजको, उहाँले यसलाई राम्रोसँगले चलाउनु सक्थ्यो। हाम्रो यहाँको लोकल मान्छेहरूले चाहिँ यसमा अपर्च्युनिटी पायो भने चाहिँ उहाँले राम्रो चलाउनु सक्छ यसलाई, किनभने उहाँलाई माया छ सबैको, अब एउटा हिस्ट्री कनेक्टेड छ यो रेलवेसँग। र यसलाई अब हाम्रो लोकल एडमिनिस्ट्रेसन, गभर्मेन्टले सबैजना मिलेर यसलाई रेलवेलाई अब अप्रोच गरेर है, हाम्रो लोकल इम्प्लोइमेन्टहरू, लोकल मान्छेहरूलाई नै यसमा इम्प्लोइमेन्ट दिनुपर्छ। यो ट्रेनलाई राम्रोसँग फ्युचरमा एकदम लामो टाइमसम्म चलाउनु चाहिँ हाम्रो मान्छेले नै सक्छ। अब यो चिजलाई चाहिँ हाम्रो युवाहरूले नै अब है पोलिटिक्समा आएर हुन्छ कि कसरी हुन्छ होइन, अगाडि आएर चाहिँ अब यो चिजलाई अब अप्रोच गर्नुपर्छ। अब को को छ एडमिनिस्ट्रेसनहरू, गभर्मेन्ट छ, अप्रोच गरेर चाहिँ अपर्च्युनिटीहरू निकाल्नुपर्छ।
बडा मजाको कुरा भने भाइले, दार्जिलिङको इतिहासमा हेर्नुहुन्छ भने स्टिम इन्जिन अथवा स्टिम रेलले गर्दाखेरि दार्जिलिङमा खुब टुरिस्टहरू आउने गर्थ्यो। रेलको लाइनहरू धेरै राम्रो थियो, तर धेरै लामो समयदेखि राजनीतिक बाध्यता हो, नेतागिरी ज्यादा भएको जान्दिनँ, तर हाम्रो आफ्नो क्षेत्रहरूलाई हामीले विभिन्न प्रकारको टुरिज्म क्षेत्रमा हामी कमजोर हुँदै गरेको अवस्थामा हिजोआज डिजेल इन्जिन चल्नु थाल्यो, तर स्टिम इन्जिन धेरै मात्रामा कम भएको गर्दाखेरि हाम्रो सायद लगभग हाम्रो टुरिस्टहरू भनौँ न त्यो लेभलको छैन। साथसाथ छेउछाउतिर चल्ने लोकल व्यवसायहरू पनि धेरै मात्रामा कम भएको छ, बेरोजगार पनि मधेसले कब्जा गरिरहेको अवस्था छ। यसमा अब युवाहरूकै राजनीतिक इन्भल्भले गर्दै सबै कुरा हामी युवाहरूको हातमा आउन आवश्यकता छ। त्यसैले हामी भन्छौँ युवाहरूको पालि, अबको पालि युवाहरूको, र हरेक युवाहरू यसरी नै आउनुहोस्। जसलाई पनि तपाईँको आफ्नो केही न केही कुरा सुनाउने मन छ, तपाईँहरू मेरो पेजलाई लाइक, फलो, सब्सक्राइब गरेर जोड्दै गर्नुहोस् अनि तपाईँहरूले मलाई मेसेज पठाउन सक्नुहुनेछ। र फेरि तपाईँहरूसित कोही न कोही नयाँ युवाहरू लिएर आउँछु जसकोमा चाहिँ केही गर्ने, समाजप्रतिको माया र जातिप्रतिको माया बोकेको युवाहरू यसरी तपाईँहरूसित लिएर आउँदै गर्छु। हेर्दै गर्नुहोस्, जोड्दै गर्नुहोस्, कुरा गरौँ।